नेपाल प्रहरी नेपालको संविधान र प्रचलित ऐन कानुनको अधीनमा रहेर काम गर्ने प्रमुख कानुन कार्यान्वयन गर्ने निकाय हो। यसले समग्रतामा मुलुकको आन्तरिक शान्ति सुव्यवस्था, सार्वजनिक शान्ति अमन चयन कायम राख्ने कुरामा अहोरात्र खटिँदै
Extreme Energy Drink.
मुलुकको अहिलेको समयको अब एउटा चाहिँ विपदको अवस्था, दोस्रो मुलुकको विशिष्ट अहिले परिवर्तनको आकांक्षा भएको, नागरिकको ठुलो आकांक्षा भएको विशिष्ट अवस्था, यी सबैलाई मध्यनजर गर्दै काम गर्दै आएको छ। र अहिले समग्रतामा शान्ति सुरक्षाको स्थिति चाहिँ सामान्य अवस्थाको छ। यद्यपि शान्ति सुरक्षालाई प्रभाव पार्ने, यसलाई खलल पुर्याउने किसिमका गतिविधि गर्ने केही व्यक्तिहरू, आपराधिक प्रवृत्तिका व्यक्तिहरू पनि यदाकदा सलबलाएको पनि देख्न पाइन्छ। त्यसको नियन्त्रणको लागि प्रहरीलाई हामीले मुलुकभर यसलाई एक किसिमको रणनीतिक किसिमले परिचालित गरेका छौँ। मूलभूत रूपमा नागरिकको सुसम्बन्ध र नागरिक बीचको सद्भाव कायम राख्ने कुरालाई विशेष रूपले ध्यानमा राख्दै यसलाई प्रहरीले काम गरे पछाडि ती के यो शान्ति सुरक्षा खलबलाएर फाइदा लिन खोज्ने तत्त्वहरूलाई नियन्त्रण गर्दै हामीले काम गरेका छौँ। समग्रतामा शान्ति सुरक्षाको अवस्था सामान्य छ, तर मुलुकभरमा सामाजिक सञ्जालको प्रयोगबाट उत्पन्न हुने misinformation, disinformation, deep fake, hate speech जस्ता कुराहरूले गर्दाखेरि यसलाई कतै नागरिकका सुसम्बन्धहरू खलबलिन्छन् कि भन्ने कुरातर्फ पनि नेपाल प्रहरी सचेत भएर आफ्ना दैनिक क्रियाकलापहरूलाई पनि अलिकति घनीभूत रूपमा मध्यनजर गर्दै आफ्ना कर्मचारीहरूलाई सुविचारित किसिमले परिचालित गरेको छ, जसबाट हामी नर्मल अवस्थामा छौँ। यसबाट स्थितिलाई मजबुत बनाउँदै, अझ सुदृढ बनाउँदै, शान्ति सुरक्षालाई अझ मजबुत बनाउँदै नागरिकहरूलाई एउटा विश्वासको, भरोसाको र आगामी दिनमा चाहिँ उहाँहरूलाई कमसेकम आत्मनिर्णय गर्न सक्ने, अलिकति सहज रूपमा काम गर्न सक्ने वातावरण सिर्जना गर्नेतर्फ हामी अत्यन्त सचेत भएर अगाडि बढेका छौँ। नेपालमा संसारभरि नै इन्स्टिट्युसनहरू, राज्यका संयन्त्रहरू मजबुत हुनुपर्छ। ती संयन्त्रहरूको समन्वयात्मक साझेदारीपूर्ण क्रियाकलापले शान्ति सुरक्षालाई मजबुत पार्ने हो। त्यसै कारणले हामी सुरक्षा निकायहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, हाम्रो तालुक गृह मन्त्रालय र अन्य हाम्रा सरोकारवाला मन्त्रालयका बिचमा हाम्रो नियमित सम्पर्क, समन्वय, सञ्चार सम्पर्क हुने गरेको छ र हामीले मुलुकका विशिष्ट अवस्थाहरूमा यी सबै निकायहरूका बिचमा छलफल पनि गर्दै सुरक्षाका रणनीतिहरू तय गर्दै हामी अगाडि बढेका छौँ। त्यसकारणले समग्रतामा यी सबै संयन्त्रहरूको समन्वयात्मक परिचालनले नै हाम्रो सुरक्षा व्यवस्था सामान्यकरण हुने हो र त्यसरी हुँदै आएको छ। र आगामी दिनमा पनि हाम्रो सामान्य प्रधानमन्त्रीज्यूको शान्ति सुरक्षाप्रति, शान्ति सुरक्षालाई मजबुत बनाउँदै नागरिकलाई राहत दिने, उहाँहरूलाई चाहिँ फेसिलिटेट गर्ने कुरामा मुलुकका सबै संयन्त्रहरू लाग्नुपर्छ भन्ने जुन भावना छ, त्यो भावनालाई आत्मबोध गर्दै हामी परिचालित छौँ। सामान्य प्रधानमन्त्रीज्यू, हाम्रा तालुक गृह मन्त्रालयका गृहमन्त्रीज्यू, उहाँहरूको मार्गनिर्देशन बमोजिम हामी सबै सुरक्षा निकायहरू समन्वयात्मक ढङ्गले परिचालित छौँ र अन्य निकायहरू पनि यसमा परिचालित हुनुहुन्छ, जसले गर्दाखेरि मुलुकमा विपदका घटनाहरू हुन् अथवा आपराधिक क्रियाकलाप हुन् वा अन्य घटनाहरू हुन्, ती घटनाहरूमा हाम्रा आफ्ना भूमिकाका बारेमा सबैलाई जानकार गराउँदै सबैलाई त्यहाँ परिचालित हुने अवस्था सिर्जना गर्दै नेपाल प्रहरीले आफ्नो काम गर्दै आएको छ। आजभोलिको कुरा मात्रै होइन, पछिल्लो केही गएको 5-7 वर्ष 8-10 वर्षदेखि यता नेपाली समाज समग्रतामा भौतिकवादतर्फ गएको, कर्मवादतर्फ भन्दा पनि भौतिकवादतर्फ गएको छ र अहिले भौतिकवादका थुप्रै उपयोग गर्ने विषयवस्तुहरू छन्। यही सामाजिक सञ्जाल प्रशस्त छ र धेरै मानिसलाई यो लाग्छ कि यी सामाजिक सञ्जाल हाम्रो लागि सित्तैमा प्राप्त भएका विषयवस्तु हुन् भन्ने लाग्छ। सित्तैमा प्राप्त भएका विषयवस्तुहरूको सहज प्रयोगको कारणले पनि यी हाम्रा मोडर्न डिभाइसेसहरूको प्रयोग गर्दै सामाजिक सञ्जाल मार्फत जुन मिसइन्फर्मेसन डिसइन्फर्मेसन हुने गर्छ, हुने गरेको छ, यसले चाहिँ सामाजिक रूपमा सद्भावलाई मानिसहरूले उत्तेजित भएर लेख्ने कुराहरू र आफ्ना आवेगहरूलाई तत्कालै सम्प्रेषण गर्ने कुराहरूले सामाजिकको रूपमा हाम्रो समाज जुन किसिमले एक किसिमको जोडिएर मजबुत भएर बसेको थियो, त्यो पछिल्लो समयमा चाहिँ अलिकति कतै न कतै यो भौतिकवादिताले खलबलिएको हो कि भन्ने सबैले महसुस गरेकै विषय हो। यद्यपि यो समाजको परिवर्तन यहाँ मात्रै भएको होइन, संसारका सबै मुलुकहरूमा र संसारभरका सबै मानिसहरूले प्रयोग गर्दै आएका छन्। हामीले यी सामाजिक सञ्जालहरूको जिम्मेवार प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ विद्यालय लेभलदेखि, विद्यालय तहदेखि नै यसलाई राम्ररी सुस्पष्ट गर्दै लानुपर्छ जस्तो लाग्छ। र हामी भौतिकवादतर्फ गइरहेको समाजलाई सेवावादतर्फ, कर्मवादतर्फ र एक किसिमको हार्दिकताका विषयवस्तुतर्फ पनि लैजानको लागि चाहिँ समाजका सबै तह र तब्काको उत्तिकै भूमिका हुन्छ। यस्तो परिस्थितिबाट गुज्रेको समाजलाई सही ट्र्याकमा लाँदै कानुन कार्यान्वयनको माध्यमले कानुनी शासनको स्थापना गर्नको लागि नेपाल प्रहरी सदैव अहोरात्र खटिआएको छ। यसका जुन किसिमले सित्तैमा प्राप्त गरेको, मतलब सहज रूपमा प्राप्त गरेको चिज भन्ने बुझाइले यसको उपयोग हुने गरेको छ। यसको जिम्मेवार रूपको प्रयोग नहुँदाखेरि उत्पन्न हुने खराबीहरूका बारेमा पनि समाजमा सुसूचित गर्दै नेपाल प्रहरीले आफ्ना नागरिक समुदाय प्रहरी साझेदारी मार्फत नागरिकलाई सुसूचित पनि गर्दै आएको छ भने यस्ता चिजहरू गरे बापत कानुनी कारवाही पनि हुन्छ भन्ने कुरा पनि कानुन कार्यान्वयनको माध्यमले गर्दै आएको हुनाले आगामी दिनमा हामीले घनीभूत रूपमा कानुन कार्यान्वयन पनि गर्ने र सचेतनाका दुईटै कुराहरू, दुईटै उपायहरू अपनाइरहँदा आगामी दिनमा यिनीहरू न्यूनीकरण हुँदै जान्छन् भन्ने हाम्रो अपेक्षा रहेको छ। सुनसरीमा भएको घटनाको विस्तार अब सुनसरी हुँदै पश्चिमतर्फका जिल्लाहरूमा गयो र त्यसलाई जाँदै गर्दाखेरि चाहिँ समयमै सबै आम नागरिकहरूको चाहिँ शान्तिप्रतिको कामनाले यसलाई त्यहीँनिर स्थगन गर्न सकिएको अवस्था हो। अब मूलभूत रूपमा नेपाली समाजको चरित्र हामी सानै हुँदादेखि नै समाजमा मेलमिलापपूर्ण, सद्भावपूर्ण र साझेदारीपूर्ण चरित्र हो। यसमा बिचका केही वर्षमा हामीले अलिअलि देखासेखी पनि गरेर हाम्रा आफ्ना मौलिक धार्मिक अनुष्ठानहरूलाई अनुष्ठानभन्दा हाम्रो मौलिक धार्मिक अनुष्ठानभन्दा अलिकति बाहिर डेभिएट हुन खोज्या हो कि भन्ने किसिमको भान पनि दिने गरेको पाइन्छ, त्यसको अनुभव गर्न सकिन्छ। अब अहिले जुन परिदृश्य हामीले देख्यौँ, धार्मिक सद्भावै खलबलिन्छ कि भन्ने किसिमको र नागरिकको सुसम्बन्ध पनि खलबलिन्छ कि भन्ने किसिमको, नागरिक बीचको सुसम्बन्ध र धार्मिक सदाचारिता र सद्भावको जुन वातावरण थियो त्यसलाई खलबलाउँदाखेरि पनि त्यसमा ठिकै मान्ने व्यक्तिहरूको त्यसको संलग्नताको अवस्थालाई न्यूनीकरण गर्दै जानलाई सबैको भूमिका रहँदै आयो। यो विषय अत्यन्त महत्त्वपूर्ण विषय हो। यो समाजको संरचना जसरी बनेको छ, यो समाजको संरचनालाई मजबुत बनाउँदै लैजानलाई हाम्रो आफ्ना मौलिक पहिचानहरू, धार्मिक अनुष्ठानहरूलाई मजबुत बनाउँदै नागरिकको सुसम्बन्धलाई बढाउनको लागि सुरक्षा निकायको मात्रै भूमिका हुन्छ भन्ठान्नु त्रुटिपूर्ण हुनेछ र यसमा चाहिँ सबै नागरिकको उत्तिकै भूमिका हुन्छ। यसमा धार्मिक नेतृत्व गर्ने महानुभावहरू, विशिष्ट व्यक्तित्वहरूको अझ बढी भूमिका रहन्छ। त्यस्तै गरी समाजका विभिन्न तह र तबका विभिन्न भूमिकामा रहेका कला क्षेत्रका, बौद्धिक क्षेत्रका, आध्यात्मिक क्षेत्रका, राजनीतिक क्षेत्रका सबै महानुभावहरूको उत्तिकै भूमिका रहन्छ। एउटा कसैले एउटा भूमिका बनाइदिएर अरू सबैले सहजै रूपमा आनन्दले बसे हुन्छ भन्ठान्नु गलत हुन्छ। त्यसैले यहाँनिर एक नम्बर त मुलुकलाई सबै किसिमले सद्मार्गतर्फ, विकासतर्फ, उन्नतितर्फ, सदाचारतर्फ, भाइचारातर्फ डोराउने एउटा राजनीति हो। दोस्रो अब मुलुकको संस्कृति हो। राजनीति र संस्कृतिको सदाचारपूर्ण अनुपम सङ्गम बनाउन सक्दाखेरि यस्ता किसिमका घटनाहरू चाहिँ न्यूनीकरण हुँदै जान्छन्। सँगसँगै यी यस्तो किसिमको सद्भावलाई खलबलिन प्रयत्न गर्ने तत्त्वहरूलाई कानुनी प्रक्रियाद्वारा, कानुनको कार्यान्वयनद्वारा कानुनको अधीनमा ल्याउनलाई चाहिँ सुरक्षाकर्मीको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। तर सुरक्षाकर्मीको मात्रै भूमिकाले हुन्छ भन्नु मिल्दैन। त्यसैले सुरक्षाकर्मी, राजनीतिज्ञ, राजनीतिक दलहरू, आध्यात्मिक क्षेत्रका विशिष्ट महानुभावहरू जसले यो मुलुकलाई शान्त, सुखी, सदाचारपूर्ण र समृद्ध भएको विशिष्ट अवस्थामा देख्न चाहनुहुन्छ, त्यो देख्न चाहेर मात्रै हुँदैन, देख्न चाहनेहरूको पनि उहाँहरूको आफ्नो ठाउँबाट, घरबाट, टोलबाट आफ्ना भूमिका, जे जहाँ भूमिका हुनुहुन्छ उहाँबाट महत्त्वपूर्ण भूमिका हुन्छ। र यो मुलुक विगतको द्वन्द्व भएको मुलुकको रूपमा वा सदाचार खलबलिएको मुलुकको रूपमा पहिचान गर्न हुन पुग्छ कि भन्ने चिन्ताले सबैले यो मुलुक त खासमा गौतम बुद्ध शान्तिको अग्रदूत जन्मिएको मुलुकको रूपमा, हामी शान्तिपूर्ण बहादुर नेपालीको रूपमा, हामी सृजनशील नेपालीको रूपमा, हामी आफ्ना पौरखले बाँच्ने, तराईदेखि हिमालसम्म चाहिँ हामी चहार्न सक्ने, आफ्नै पौरखी हातहरूबाट जिउन सक्ने नागरिकको विशिष्ट पहिचानको रूपमा जिएर संसारभरि परिचित हुन, संसारभरि विशिष्ट पहिचान राख्नको लागि सबैले उत्तिकै महत्त्वपूर्ण भूमिका खेलिदिनु भयो भने यो अहिले जसरी शान्त भयो, यो सुदूर भविष्यसम्म शान्त रहेर नेपाल सुन्दर, शान्त, विशिष्ट नेपाल हुनेछ र त्यसका सुन्दर, शान्त, विशिष्ट मुलुकका गौरवान्वित नेपालीहरूको रूपमा आफूलाई पहिचान गराउन हामी सक्षम पनि हुनेछौँ। त्यस्तो पहिचान भएको नेपाली भएर बाँच्नुको पो स्वाद हुन्छ। त्यसकारणले सबैको भूमिका यो सदाचारपूर्ण समाजको सिर्जना गर्नुमा सबैको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर विद्यालयदेखि शिक्षक, विद्यार्थीदेखि शिक्षकसम्म, घर परिवारदेखि बौद्धिक व्यक्तित्वसँग, धार्मिक चाहिँ पूजाआजादेखि विशिष्ट धार्मिक महानुभावहरूसँग सम्म, राजनीतिक दलका कार्यकर्तादेखि राजनीतिक दलको सबै नेतृत्व तहसम्म यो सबैले हृदयङ्गम गर्ने विषय हो र त्यो विषयलाई गम्भीरतापूर्वक सबै तह तब्काले महसुस गर्दाखेरि यो मुलुक साँच्चै शान्त हुनेछ र नेपाल क्रान्तिको होइन, नेपाल शान्तिको, नेपाल विकासको, समृद्धिको र सुखी नेपाली भएको रूपमा हामी परिचित हुनेछौँ र संसारभरि हामी गौरवान्वित भएर हिँड्न सक्नेछौँ। त्यो कुराको कामना गरेको हामीले, त्यो कुराको कामना गर्नेले, त्यस्तो कुराको चाहना गर्नेले सबैले आफ्नो भूमिका निर्वाह गर्दा शान्ति सुरक्षाको लागि अग्रपङ्क्तिमा खटिने हामी जस्ता प्रहरी कर्मचारीहरूलाई सहज हुन्छ र त्यो कानुन भनेको सबैलाई पक्रेर थुनेर कारबाही गरेर गर्नुभन्दा पनि सबै शान्तपूर्ण समाज, अरू मुलुकहरूमा पनि हामी देखेका छौँ, सबैको भूमिका हुँदाखेरि चाहिँ हामी निश्चित रूपमा सुखी भएर बाँच्न सक्छौँ भन्ने। संसारभरि नै प्रहरीको पेसा आइसक्रिम बेच्नेको भन्दा, मोमो बेच्नेहरूको भन्दा अथवा एकदमै मिष्ठान्नको आस्वादन गराउनेको भन्दा अलिकति खरो, अलिकति चाहिँ क्रियाशील रहनुपर्ने, अलिकति छुच्चो छुच्चो पेसा हो। यो पेसाको विशिष्टता हो, पेसाकै विशिष्टता हो। त्यसकारणले नेपाल प्रहरीका सकल दर्जाका कर्मचारीहरू मुलुकको संविधान र त्यस अन्तर्गत बनेका ऐन कानुनहरूको अधीनमा रहेर आफ्ना भूमिका निर्वाह गर्ने हुन्। त्यसरी निर्वाह गर्दाखेरि बाहिरबाट आउने आक्षेपहरू, लाञ्छनाहरू, गालीगलौजहरू ती हामीप्रति व्यक्तिगत रूपमा लाइएका विषय होइनन् भन्ठानेर समग्रतामा नागरिकहरूका असन्तुष्टिका प्रस्फुटन हुन् भन्ने किसिमले बुझ्ने पनि गरेका हुन्छौँ हामीले। हाम्रो तालिमको माध्यमले, उनीहरूलाई सिकाइको माध्यमले र उहाँहरूले निर्वाह गर्नुपर्ने भूमिकाका सन्दर्भमा यी विषयवस्तुहरू आइरहेछन् भन्ने यो चाहिँ कमन प्लेस अन्डरस्ट्यान्डिङ भनेको सार्वजनिक रूपकै बुझाइकै विषय हो। अब निश्चित रूपमा सबैलाई राम्रो बोलिदिउन्, असल व्यवहार गरिदिउन्, आफ्ना गल्ती पनि नगरिदिउन्, सबै नागरिकलाई नपक्रिकन मुस्कानका साथ सबैसित हामी पनि आम नागरिक जस्तै नागरिक भएको हुनाले सँगै बस्ने विचरण गर्ने अवस्था पनि सिर्जना होस् भन्ने स्वाभाविक मानवीय चाहना हामीसँग भए तापनि हाम्रो समाजले यी थुप्रै वर्ष यता सिर्जना गरेका, बोक्दै हिँडेका जुन किसिमका शैलीहरू छन् त्यसकारणले यी चाहिँ यो हामीलाई पनि प्राप्त भएका छन् भन्ने किसिमको पनि बुझाइ छ। अब कोही व्यक्तिले हामीलाई केही भन्नुभयो, गाली गर्नुभयो, लान्छना लाउनुभयो भनेर प्रहरी पनि आम मान्छे जस्तै भएको हुनाले उहाँहरूलाई केही राम्रो काम गर्दा गर्दैका अवस्थामा आउने लान्छनाहरूले दुखी बनाउने नबनाउने त होइनन्, तर त्यो दुखी मानेर बसिराख्ने छुट चाहिँ प्रहरी जस्तो पेसाको मान्छेलाई, एम्बुलेन्सको जस्तो पेसाको मान्छेलाई, आगो निभाउने बारुण यन्त्रमा काम गर्ने मान्छेहरूलाई, चिकित्सक जस्तो विशिष्ट पेसाको मान्छेलाई, यस इमर्जेन्सी सर्भिसेसका मान्छेहरूलाई त्यस्तो छुट नहुने रहेछ। त्यस कारणले हामीले ती अत्यावश्यक सेवाका व्यक्तिको हैसियतले हामीले हाम्रो पेसा सुरु गर्दाखेरि नै ती चाहिँ स्वाभाविक रूपमा आउने विषय हुन् भनेर हामीले त्यसलाई पचाउने कोसिस गर्छौँ र पच्छ। त्यस कारणले अब ती आउँछन् र त्यसबाट हामी विचलित नभइकन मुलुकको शान्ति सुरक्षा कायम गर्नको लागि प्राप्त भूमिकामा हामी खरो हुनुपर्छ भन्ने किसिमको चेतना, सिकाइ र त्यो किसिमको भोगाई पनि दिँदै गएर त्यो हामीले ठुलो डिग्रीको आगोमा तालिम मार्फत ठुलो डिग्रीको आगोमा अथवा विशिष्ट परिस्थितिबाट हाम्रा कर्मचारीहरूलाई गुजारेर सडकमा ल्याउने हुँदाखेरि झेल्दै झेल्दै आएका विषय हुन्। विषयवस्तु झेल्दा झेल्दै हामीलाई पनि नयाँ अभ्यास पनि भइराखेको छ भन्ने लाग्छ। प्रहरी कर्मचारीहरूले बेलायततिर बोलिने कुरा पुलिसिङ बाई कन्सेन्ट भन्छ। नागरिकको स्पन्दनलाई बुझेर प्रहरीले क्रियाकलाप गर्नुपर्छ भन्ने यो बेलायती भनाइ हो। मूलभूत रूपमा प्रहरी चाहिँ सबै नागरिकसँग चाहिँ समान व्यवहार गर्दै, कानुनको समान प्रयोग गर्दै, चाहिँ प्रिन्सिपल अफ इनोसेन्सका आधारमा काम गर्दै जाने हो। अब सरुवा बढुवा, सरुवा हुँदाखेरि आफूलाई सहज हुने ठाउँमा, सहरकै ठाउँहरूमा, पाएक पर्ने ठाउँमा परोस् भन्ने एउटा मानवीय कमजोरी जस्तो पनि हुनसक्छ। बढुवा भन्ने विषय स्वाभाविक रूपमा हाम्रो जस्तो रेजिमेन्टल अर्गनाइजेसनमा बढुवा नै समाजमा उसको विशिष्टताको सम्मानको विषयवस्तु पनि भएको हुँदाखेरि बढुवाको स्वाभाविक चाहना पनि हुन्छ। तर यी सरुवा र बढुवाका अनुकूलताका स्वाभाविक चाहनासँगै